आजभन्दा करिबन 50 वर्ष भुटानबाट आएका आमाका वंशहरू बल्ल यसरी भेटिसकेपछि हेर्नुहोस् यहाँनिर खसी काटेर रमाइलो गरिरहेको दृश्यहरू हामी देख्न सक्छौँ।
क्यामेरामा जति नराम्रो उति राम्रो हुन्छ नि, यस्तो नराम्रोमा।
राम्रोसँगले अब यहाँनिर
म चाहिँ पकाएको पकाएकै छु, के गर्नु र, गाह्रो छ मलाई।
पकाएको पकाउनु गाह्रो त पकाउनु। अनि त्यत्रो 50 वर्ष अगाडि अथवा 30-40 वर्ष अगाडि हराएको अनि मान्छे भेट्दाखेरि अनि खुसी भएर होइन,
खुसी भएर म पकाएको पकाएको छु।
अनि पकाउ पकाउ हुनुहुन्छ तपाईँ।
ल ओभर एकैचोटि झऱ्यो क्या।
तर लाग्छ आज चाहिँ पार्टी नै चलिरहेको छ।
अनि यतिको त बन्छ नि त आज।
आज त बन्द छ।
कुन चिसो
खसी कति बजी ल्याउनु भएको अरे?
3 बजी राति हो,
3 बजे ल्याइ पुऱ्याइसक्नु भएको थियो नि धनकुटाबाट।
आमा, धनकुटाको खसी हो?
हजुर
3 बजी राति,
ओहो
हजुर
ठ्याक्कै 3 बजी आइपुगेको थियो।
नानी यहाँ झिँगा खेद्दै गर्नु
मलाई 4 बजी फोन गरेर छिट्टो आइज कि छिट्टो आइज भन्नुभएको बाबाले।
ए अनि दर्शकबिन 3 बजी राति यो
ओहो,
ए यहाँ देखाउनु न, खाए ल।
चाहिँ मुकुङलुङ केबल कारको आन्दोलन। ल ल ल
ल कस्तो मुस्कुराउँदै खानुभएको त।
त्यही त 3 बजी
मेरो मुस्कानै मिठो अरे क्या।
मान्छे राम्री, त्यो कारणले धनकुटादेखि रातारात।
हो, सही सही सही।
दिदी यो त धनकुटादेखि राति 3 बजी आएछ नि त होइन यो खसी? धनकुटादेखि 3 बजी राति नै ल्याउनु भएको छ खसी।
रातभरि
साँच्चै धरानमा 3 बजी आइपुग्नु भयो?
3:30मा यहाँ ठ्याक्कै यहीँ आइपुग्यो।
अनि कति बजी हिँड्नुभएको माथि कि 2 बजी हिँडेको? डर लागेन राति हुँदै?
अब तिथि भाइ थियौँ भने कसरी डराउनु हौ?
ए त्यहाँ फेरि आन्दोलन बन्द गरेर फेरि हान्छ कि भन्ने डर हुन्छ नि त।
राख्नुभएको थियो, कतिचोटि पकाइसक्नुभयो?
म त यहाँ मम्मी यहाँ मैले 4-5 चोटि पकाइसकेँ आज।
आमामामामा,
मै हो क्या आजको कुक चाहिँ।
ए कुक तपाईँ है?
कुक चाहिँ तपाईँ हो आज चाहिँ।
पैसा माग्नु पनि के माग्नु, आफ्नै आन्टीहरू हो,
ओ, एउटा डल्लै खसी पकाइसक्नुभयो है?
गाह्रो छ नि मलाई। एउटा डल्लै खसी त्यो त नहाल्नु नानी,
ए
नहाल्नु है कालो खाएको।
त्यो नहाल्नु त।
गर्दा हाल्दा नि हुन्छ ल, के हुन्छ, कालो भयो भने के हुन्न ल।
हेर्नुहोस्, यहाँ चाहिँ 50 वर्षपछि चाहिँ आफ्ना आफन्तहरू चाहिँ भेटघाट भइसकेपछि हेर्नुहोस् यहाँ एउटै सिङ्गो खसी चाहिँ यहाँनिर पकाइराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ।
कोक र डिउ नल्याउ न, कोकमा कोकै ल्याउनु, डिउमा डिउै ल्याउनु।
ती आमा धुरु धुरु रुइराख्नु भएको थियो, मेरो चाहिँ सन्तानै चाहिँ छैन, कहाँ कहाँ बिलासिए भनेर चाहिँ उहाँ आमा चाहिँ धुरु धुरु रुइराख्नु भएको भिडियो केही दिन अगाडि हामीले प्रसारण गरेका थियौँ। र यतिखेर आफ्ना आफन्त सबैजना चाहिँ ती भिडियो माध्यमबाट चाहिँ उहाँहरू जोडिसकेपछि यति बेला भेटघाट पनि भइसक्यो। र यहाँ हेर्नुहोस् त, खसीको मासु पकाएर चाहिँ यहाँनिर खाना लागिरहेको दृश्यमा तपाईँहरूले देखाइरहेका छौँ। दर्शकवृन्द, यिनै आमा हुन् भुटानबाट नेपाल आएको 50 वर्षसम्म आफ्ना सन्तान वंशहरू नभेटाइसकेपछि दिन रात 50 वर्षसम्म आँसु खसाइराख्ने आमा यति बेला बुढी आमा भएकी छिन्। उमेरले पनि डाँडा काटिसकेको छ। यति बेला मात्र आफ्ना आफन्तहरू भेटिएको छ। हामी तिनजुरे अनलाइनका टिम गएर ती भिडियो प्रसारण गरिसकेपछि यति बेला आफ्ना आफन्तहरू विभिन्न ठाउँबाट टाढा टाढाबाट आउनुभएको छ। दर्शकवृन्द, यहाँ सबै एकै परिवारहरू हुन्। बिछोडिएको नाता, हराएको सम्बन्ध यति बेला एक साथ भइरहेको छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उहाँहरूले के के भन्छन् र कसरी हराएका रहेछ सम्पूर्ण जानकारी यस भिडियोमा गराएका छौँ।
दर्शकबिन तपाईँहरूले अरू भिडियो हेरिसक्नुभयो होला, जहाँ चाहिँ भुटानबाट यत्रो वर्ष चाहिँ हराएका, वंशै हराएका जहाँ हुनुहुन्छ र आमाले खोज्दै हुनुहुन्थ्यो र आमाले भेट्नुभएको छ। विशेष गरी उहाँले बोलेको भिडियोमा सबैजना भेट भएको थियो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है त, यहाँ कतिजना छ भनेर तपाईँले यहाँ गन्दा नै हुन्छ। यहाँनिर चाहिँ 2 वर्षको हुँदाखेरि नै छुटेको र अहिले बच्चाहरू पनि कतिजना छ तपाईँको?
मेरो एउटा।
एउटा छ भनेपछि कति धेरै भएछ त दर्शकबिन, तपाईँको चाहिँ समयले फड्को मारिसक्यो। अनि यहाँ कान्छो हुनुहुँदैछ तपाईँ, कान्छो तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर, म कान्छा। म त जन्मेकै थिइनँ त्यो बेला। अहिले 35 वर्ष पुगेँ।
35 वर्ष। हेर्नुहोस् त दर्शकबिन, 50 वर्ष पहिला चाहिँ भुटानबाट आमा आयो अनि वंशै हरायो, श्रीमानको नि हरायो, मेरो माइतीको हरायो भनेर चाहिँ मिडियामा आएको थियो र अहिले 40 वर्ष समथिङ भइसकेको छ।
38-40 वर्ष भएछ हिसाब गर्दाखेरि। अनि त्यहाँदेखि सबै भेट भएको छ। र आमाको बहिनीहरू चाहिँ 7 बहिनी थिएछ। तपाईँको नाम के हो मम्मी?
मेरो शिवमाया।
शिवमाया। अस्ति
श्याममाया भन्नु न।
नागरिकतामा त श्याममाया छ।
ए, अनि तपाईँ 7जना हुनुहुँदो रहेछ बहिनीहरू।
हजुर।
अब अघिको भिडियोमा यो कुरा आएको थिएन। अब तपाईँको एकजना बहिनी भर्खरै मात्रै आसाम कहाँ अरे त्यो बमजिला अरुणाञ्चलमा भेट भएको छ। अहिले म यहाँनिर भेट गराइदिन्छु, फोन गराइदिन्छु। उहाँको कुन दिदी कि बहिनी हो तपाईँको?
एउटा चाहिँ बहिनी कान्छी, एउटा चाहिँ दिदी साइली।
एकजना चाहिँ अब प्रश्न थाहा भयो, माइली चाहिँ बितिसक्नुभयो भन्ने भयो, तपाईँको बुवा नि बितिसक्नुभयो, तपाईँको दाजु गङ्गाबहादुर थापा मगर उहाँ पनि बित्नु सक्नुभयो, उहाँको छोरीहरू यहाँ हुनुहुन्छ र गङ्गाबहादुर थापा मगरको बुहारी पनि आउनुभएको छ। र यहाँ नाति नातिनी भन्ने चाहिँ लामो र यो के अरे लहराले तान्दाखेरि पहरा गुर्जिन्छ भन्ने चाहिँ लामो तरिकाले यता चाहिँ जेठा हुनुहुन्छ।
हजुर।
अनि त्यस कारणले हामी कुराकानी गर्नेछौँ। यहाँ फोन आएको छ है, उहाँले गरेको होला, पक्नु है त। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। म आज चाहिँ पहिलाको भिडियोमा हेरिसक्नुभयो, अब दोस्रो भिडियोमा चाहिँ उहाँको 7 बहिनी चाहिँ को छन् को छैनन् म सेम कुराकानी पनि गर्नेवालामा छु। र विशेष गरी उहाँसँग कुराकानी गरेको कुराहरूलाई तपाईँले सुरुदेखि हेर्दै हुनुहुन्छ होला। अबको कुराकानी के हुनेछ भने यहाँनिर चाहिँ पक्कै पनि अब एक आपसमा सम्बन्ध त तपाईँले लगाइसक्नुभयो होइन त? अब के गरौँ त, हामी 81 पर बमजिलातिर कल गरौँ कि एकछिन गफ गरौँ तपाईँसित? एकछिन ल ल। हेलो, नमस्ते।
सर नमस्कार। होइन सर, तपाईँ त्यहाँ कल उठाएन भन्नु भन्ने कुरा भयो सर।
ए होइन, फोन उठाउँछु म, यहाँ ऊ गर्दैछु कि म एकछिनमा उहाँलाई कल म डाइरेक्टै यतादेखि गर्छु है।
ओके, उहाँको पनि एकदम खुसीले हर्क भइरहेछ।
हजुर हजुर
त्यो तपाईँलाई धेरै धन्यवाद छ होइन।
हजुर हजुर।
अनि तपाईँले उहाँलाई चाहिँ छिटो छिटो मिलाइदिनु पर्छ सर है त।
ए हुन्छ हुन्छ, म तात्कालिक रूपमा उहाँले गर्छु। म लगभग 10 मिनट
ओके सर, भनेपछि उहाँलाई वेटिङमा पर्छ, उहाँलाई अनलाइन बस भन्नु पऱ्यो, तपाईँ आफैले गर्नुहुन्छ कल होइन त?
म आफै गर्छु, 10 मिनट भन्नु पऱ्यो, 10 मिनट ल ठ्याक्कै।
Okay, thank you sir, thank okay okay, धन्यवाद सर, thank you. Okay okay ल।
ल अब यहाँ खुसी भइसक्यो। अब सुरुमा नि यता जेठाइबाट सुरु गर्छु। नमस्ते, हजुरको नाम?
हजुर नमस्कार। मेरो दिपक मगर।
दिपक मगर। अब अहिले यहाँ आउनुभएको छ बहिनीहरू, तपाईँको अब के पर्यो?
मेरो दिदी, बुहारी, ठुली आमा, मामा पर्नुभयो यता, यहाँ दिदी, उता ठुली आमा, यता दिदी, उता बुहारी पर्नुभयो।
दिदी, बुहारी, ठुली आमा। ए यसो हेर्दाखेरि अनुहार हेर्दाखेरि पहिलाको अनुहार र अहिलेको अनुहार मिल्छ कि मिल्दैन?
खै अब दिदीहरूलाई चाहिँ त्यति थाहा छैन, यता दिदीको चाहिँ अलिअलि हो कि जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ।
तपाईँले मात्रै चिन्दो रहेछ?
मलाई मात्रै चिन्दो रहेछ।
होइन, अब सँगै खेलेर हिँडेको नि कुट्नु पनि हुन्थ्यो क्या पहिला सानोमा, त्यो पनि थाहा छ क्या।
ए त्यही भएर याद छ। दिदीहरूलाई थाहा नहुने यता कुट्ने।
होइन, अब सबै कुरा खोलिदिउँ न। सानोमा एकचोटि मैले चुरोट चोरेर खानुभएको देखेको थिएँ कि, अनि त्यो भनिदिएको थिएँ मामालाई, अनि मलाई कुट्नु भएको छ क्या।
बिर्सिँदै रहेछ, पोल खोल्यो त,
कुटे अब
चिनो त रहेछ नि दिदी।
चिनो त रहेछ त।
बाजेको चिनो हो मेरो चुरोट खुवाइ चाहिँ, अहिले पनि खान्छु।
हो होइन, ठिकै छ कि त्यो त एउटा मान्छेले, आम मान्छेले खाने नै हो।
हो
होइन, सबै कुरा भनौँ न होइन,
हजुर।
अनि अब उहाँ जेठीको पो, जेठी
नढाँटी
माइली उयो जेठी यता।
माइली उता, साइली, साइली काइली कहाँ छ?
हजुर। म साइली। हजुर। कान्छी काठमाडौँमै छ, बच्चा सानो छ अनि आएन।
अनि जेठी माइलीको याद नहुने, यता
अनि म
साइलीको मात्रै सँगै बसियो नि त धेर।
साइलीको मात्रै याद हुने तपाईँलाई?
बुढो भएर खेलेँ नि त,
साइली भनेको अलि सानो होइन,
हामी केटाकेटी जस्तो सधैँ दौतारी जस्तो भइयो नि त खेल्नुलाई। दिदीहरू हुर्केर जानुभयो आफ्नो आफ्नो उयोमा।
उहाँको अनुहार चाहिँ अलिअलि याद छ।
हजुर, अनि हामी चाहिँ अब सानोमा सँगै खेले जस्तो भयो कि,
जेठीले कुटेन?
खेलेँ।
थाहा छैन त्यो त,
दिदी उनीहरू त ठुलो ठुलो कुट्थेन नि,
दिदीहरूले त कुट्नुहुन्थेन नि, ठुलो ठुलो हुनुहुन्थ्यो। अनि
माइलीले कुट्दैन थियो?
थाहा भएन त्यो कुटै खाइएन पनि दिदीहरूको त त्यति यादै छैन।
मैले कुटेको चाहिँ याद रहेछ।
रमाइलो कुरा। योभन्दा जस 40 वर्ष क्रस भयो भनौँ न एउटा हिसाबले होइन।
हजुर हजुर
मैले 50 वर्ष भनेको थिएँ। अब त्यत्रो भुटानदेखि आएको कुराहरू अब अहिले जोडिने हुन्छ तपाईँहरू।
हजुर हजुर
यो पनि एउटा ऐतिहासिक हो क्या।
हजुर एकदम
एउटा फिल्म राम्रो बनाउनु हो भने एउटा सुपर हिट भएर भाइरल पनि हुन्छ, तर यो पनि भाइरल हुन्छ, किन यो त यथार्थ कथा हो।
हुन्छ।
हजुर
तपाईँहरू म बिना त तपाईँहरू भेट्न
मरिकन भेट्ने थियौँ न, भेट्ने थियौँ न।
हुन्थेन, भेट्दै हुन्थेन।
अझै पनि हाम्रो भाइहरू दाजुहरूले फोन गर्दै हुनुहुन्छ, भेट्ने धेरै उयोमा छौँ हामी, अझै भेट्छौँ। अझै कति छौँ कति छौँ सन्तान त कति छौँ,
अझै एकछिन म कल तपाईँहरूले जस यो तिनजुरी अनलाइनको टिम नआएको भए
नभएर मात्रै हो,
हजुर, सायद भेट्दैन थियो।
भेट्ने थियौँ न। हाम्रो लागि त इन्जुरी हजुर
सम्झिने पानी सम्किने मात्रै होला नि, अब के गर्नु, वंशै हरायो भने मम्मी कति रुएको थियो त्यतिखेर,
त्यही हो,
हो नि, वंश हराएर
हराएकै थियो त।
हराएको थियो वंश।
यतै उदी डुल्नु हुँदो रहेछ, के गर्नु नचिनेपछि होइन, नदेखिँदैन।
त्यही त नि, चिनेपछि को को चिनेपछि माया भन्थे होइन।
माया मोह।
हजुर,
हजुर
अब म माइला, यता माइला हुनुहुन्छ, अब वंशै हराएको उहाँ मम्मीको छोरा माइला, उहाँ जेठा भयो भने माइला हुनुहुन्छ। तपाईँलाई याद छ, उहाँहरूलाई याद छ?
मलाई त यादै छैन, केही पनि थाहा छैन।
2 वर्ष त पुगेको थिएन यो त।
थिएन। पुसमा 2 वर्ष हुने हामी मङ्सिरमा आएको, त्यही भएर ऊ थाहा छैन।
तपाईँलाई चाहिँ याद रहेछ?
थाहा छ, म त अब 10-11 वर्षको मान्छे।
के नाम के अरे
हामी त
मलाई त ऊ फुपूले राखिदिनु भएको अरे सुकमाया मलाई, मेरो नाम।
उहाँको नाम?
उसको त बच्चु, सानो भएर बच्चा भएर बच्चु भएको थियो कि, हामी बच्चै भन्थ्यौँ।
बच्चु। तपाईँले बच्चै भन्नुहुन्थ्यो?
बच्चु दिदीहरूले बच्चु भनेर बोलाउनुहुन्थ्यो,
अहिले नै कुरा गर्दा बच्चै हो, अहिले पनि कुरा गर्दा हामी बच्चै भन्छौँ।
ए, तर उहाँ म त बच्चु होइन होला नाम भन्थ्यो उहाँले, बिर्सिनु भएको।
अर्को नाम त थाहै थिएन नि हामीलाई, हामी त बच्चै भन्थ्यौँ।
यसलाई चाहिँ बच्चु भनेर बोलायौँ न हामीले चाहिँ, माइला मात्रै भन्थ्यौँ।
ए, हामीले त बच्चु
पहिला चाहिँ बच्चु दिदीहरूले बच्चु भन्नुहुन्थ्यो पहिला चाहिँ।
बच्चु।
अहिले त सूर्य मगर।
सूर्य मगर। अब 2 वर्ष हुँदाखेरि भुटानदेखि नेपाल बिछोडिनु भयो, हेर्नुहोस् त अहिले भेट भयो, कस्तो लागेछ मनमा
हजुर हजुर। अब
यसरी भेट हुन्छ त?
अहिले ठुलो भएर त अब कहाँ हो कहाँ थाहै भएन होइन। अब सानोमा त झन् के थाहा। अब कुरा गर्दा गर्दा आमाहरूले गर्नुभयो, दिदीले गर्नुभयो, अनि त्यहीबाट चाहिँ मैले नि म नि बिजी थिएँ काममा, अनि मोबाइलमा हेर्दाखेरि तपाईँसँग त्यो गफ गरेको भेटेँ, त्यहाँबाट होला रहेछ भनेर त्यहाँबाट।
हजुर, मेरो परिवार थिएछ बिछोडिएको जस्तो लाग्यो, त्यसो भयो होइन?
हजुर, मलाई त केही थाहा छैन।
किन यता उहाँ नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो मोहन मगर।
मोहन मगर।
हजुर, म कान्छा।
तपाईँ कान्छा त छोरा, उहाँ मम्मीको नाम शिवमाया थापा मगरको छोरा, कान्छा छोरा, 2 बहिनी 3 भाइ, बुबा बितिसक्नुभयो।
म कान्छा छोरा। हजुर, 3 भाइ। बुवा बित्नुभयो 4-5 वर्ष, 4 वर्ष भयो।
ए, तपाईँलाई याद छ कि छैन उहाँहरूलाई?
म त यहीँ यता छुटिसकेर पछि जन्मेको, मलाई त केही थाहा छैन। म कसैलाई पनि मेरो आमा बुवा दाजु दिदी भाइ अरू कसैलाई पनि चिनेकै थिइनँ कि मैले त। म यतै आएर जन्मिया हो, मलाई थाहै थिएन।
हाम्रो परिवार मात्रै थाहा हो, अरू कोही पनि न।
जस हाम्रो वंशहरू छुटेको छ चाहिँ भन्थ्यो मम्मीले।
हजुर, अब छुटेको छ मामाहरू यता अब बुवातिर मामलीहरू कोही पनि थाहै थिएन। अब मलाई त कोही देखेको चिनेको केही थिएन होइन। अब आमाहरू यसो
क्यामेरामा अलिकति गर न।
तिहारको बेला अब मम्मी जहिले रोइरहनुहुन्थ्यो। अब मेरो त माइतीहरू पनि छैन, को के यता त्यता भन्नुहुन्थ्यो होइन। अनि अब माइती भने पनि जो भने पनि हामी आफै हौँ, अब हाम्रै परिवार हो भन्दै बस्यौँ। अनि अहिले आएर चाहिँ तपाईँहरूकै आफ्नो यो मिडियाले गर्दा ल त्यसो गरौँ न, अब दिदीहरूले पनि कतै भेटिन्छ कि केही हुन्छ कि भनेर तपाईँहरूलाई नै यसो यो गरेपछि अहिले भेटियो।
सुमन आमालाई मुढा ल्याइदियो त, कुर्सी भएको ऊ माथिबाट कुर्सी ल्याउ।
अब
भेटिन्छ भन्ने तपाईँले के आशाहरू थियो यसो मिडिया लाउँदाखेरि?
मलाई चाहिँ थिएन, किनभने दिदीहरूले चाहिँ भेटिन्छ त्यसो गरेपछि कति मान्छेको भेटिएको छ भनेर दिदीहरूको चाहिँ ढिट भयो। मलाई चाहिँ अब विश्वास थिएन। अब त्यत्रो अब म जन्मिँदै नजन्मिएको, नजन्मिकनको
त्यत्रो वर्ष बिछोडेको।
सपना जस्तै कुरा गरेको।
बिछोड भएको कुरा अब म यत्रो भइसक्दाखेरि पनि अब मलाई चाहिँ त्यति विश्वास थिएन। तर तपाईँहरूले अब भेट गराइदिनु भयो, अहिले आएर धेरै खुसी छु।
हजुर, खुसी हुनुहुन्छ।
हजुर
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो निर्मला मगर।
ए, अहिले तपाईँहरूको परिवारहरू भेटेको छ, तपाईँ त बुहारी नै हुनुहुँदो रहेछ,
हजुर, बुहारी कान्छी।
हजुर,
बुहारी कान्छी। कस्तो लाग्छ तपाईँलाई अहिले?
एकदम खुसी लागेको छ।
खुसी लाग्छ परिवारहरू भेटेको छ होइन?
हजुर हजुर।
ल ठिकै छ। दर्शकवृन्द, शिवमाया थापा मगर हुनुहुन्छ। उहाँ चाहिँ तकरिबन कति वर्ष पुग्यो अहिले?
म अहिले 63।
63 वर्ष भयो र मेरो वंशै हराएको छ, मेरो त माइती त एउटै छैन, कहीँ छैन भन्नुभएको थियो। तर आज यत्रो वर्षमा भेट गराइदिएको छौँ। एउटा भिडियो हामीले पोस्ट गरेको कारणले अनि उहाँको श्रीमानको परिवार भेट भएको छैन, तर भेटिन्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। उहाँ भतिजी नै रहेछ। अब भदैनी, माइली भदैनीले भन्नुहुन्छ त्यो ठाउँ मलाई थाहा छ, त्यो भेटिन्छ भन्ने खालको छ। र अब विशेष गरी उहाँको भदैनी जस्तै उहाँको बुबा के अरे बुबा चाहिँ खसिसक्नुभयो, दाई एक भाइ गङ्गाबहादुर थापा मगर थियो र उहाँ पनि मृत्यु भइसकेको अहिले खबर पाइयो। अनि त्यस कारणले चाहिँ उहाँको छोरीहरू चाहिँ कति बहिनी? 4 बहिनी,
हामी 4 बहिनी 3 भाइ हो।
3 भाइ।
हजुर,
अनि त्यस साथसाथै यता मम्मी हुनुहुन्छ। तपाईँको नाम के पो भन्नुभयो?
टङ्कमाया भने नि भयो, टेकमाया, टेकमाया मगर।
उहाँ र उहाँ चाहिँ 11 वर्षमा छुटेको रहेछ। भनेपछि 55 वर्षमा आज कुराकानी भयो, अघि पनि माथि कुराकानी भयो। अब 55 वर्ष होइन, 11 वर्षमा सानो बच्चामा छुटेको 55 वर्ष नि भेट्न सकिँदो रहेछ क्या, बाँच्नु मात्रै पर्दो रहेछ होइन, अरू चाहिँ भेट्न सकिँदो रहेछ।
भेट्दो रहेछ।
तपाईँको नाम के भन्नुभयो?
मेरो मेघबहादुर थापा मगर।
हजुर, तपाईँको चाहिँ के पर्यो?
मेरो दिदी।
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 देख्नुभएको थियो?
छैन।
देख्नुभएको थिएन? निकै अचम्म क्या, निकै अचम्म। यो के अरे मान्छेले सोच्नु नसक्ने परिवारलाई चाहिँ भेट गराइदिएको छु हाम्रो तिनचोटि अनलाइन टिभीको टिमले। तपाईँले के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। तपाईँको नि आफन्त कहीँ हराएको छ अथवा यो भिडियोले तपाईँले कस्तो सन्देश दियो होला, त्यो कुराहरूको पनि तपाईँले कमेन्ट गर्नुहोला। र आमासँग कुराकानी गर्छु। आमा, तपाईँको परिवार अहिले भेटेको छ, तपाईँलाई के भन्नु मन लागेको छ?
अब भेट्दिनँ होला भनेको थियो, अब भेट भयो, तपाईँहरूले गर्दा भेटाउन सक्यो।
भेट्छु जस्तो लागेको थियो कि थिएन भनौँ?
थिएन, अब कता कता अब सानसानो नानीहरू हुँदै छुटेको, अनि अहिले त भदैनीहरू बुढी बुढी भइसक्यो, भेट भए पनि चिन्दैन जस्तो लागेको थियो। अहिले तपाईँहरूले गर्दाखेरि भेट भयो भदैनीहरू अब अझै धेरै छ, बाँकी छ।
दिदीहरू भेट हुनु बाँकी छ। अब तपाईँको माइली
माइली त हुनुहुन्न रे, खसिसक्यो थाहा भयो।
खसिसक्यो भन्ने थाहा भइसक्यो। अब अहिले हामी बम जिल्ला अथवा हामी आसामको अरुणाचलमा हामी कल गर्छौँ, त्यहाँ के छ होइन।
आसाम होइन, अरुणाचल।
अब अहिले तात्कालै खबर अब यहाँ बुझौँ, यथार्थै बुझौँ होइन।
अझै भदाहरू पनि भेट्नु बाँकी छ।
अनि त्यहाँ गरौँ होइन, अहिले म फोन गर्छु।
भदाहरू
अनि अब सँगै यसरी भेट हुँदाखेरि चिन्नुहुन्थ्यो उहाँ भदैनीहरूलाई?
तपाईँहरूले नगर्नु हो भने त हामी चिनजान त नहुने थियो,
अनि यहाँ बाटोमा भेट भए चिन्नुहुन्थ्यो?
चिन्ने थिएन, चिन्ने नै
चिन्नै थिएन नि?
मैले
हामीले पनि
थिएन।
चाहिँ फुपूको मुख हेर्दाखेरि चाहिँ मैले हो कि जस्तो चाहिँ लाग्थ्यो होला,
चिन्थेन नि।
हो कि जस्तो मात्रै लाग्थ्यो।
तर चिन्थेँ होला। ए बोलीबाट चाहिँ चिन्थ्यो जस्तो लाग्छ। हाम्रो उहाँ भएको फुपू हाम्रो बाउहरू जस्तै स्वर आवाज त त्यस्तै हुनुहुन्छ।
र पनि त बजारमा भेट भयो भने अब को को नि?
तर होइन, देख्ने बित्तिकै त चिन्दैन थियो होला होइन। जस सोधीखोजी गर्दा चाहिँ हाम्रै जस्तो छ हो कि होइन भन्दा चाहिँ चिन्थ्यो कि।
तपाईँलाई चाहिँ त्यहाँ भेट हुँदाखेरि फुपूलाई चिन्नुहुन्थ्यो?
अब यसो हाउभाउ हेर्दाखेरि चाहिँ चिन्थ्यो होला, सोधेको भए चाहिँ होइन, खास नसोधेको भए चाहिँ हामीले पत्ता लगाउन सक्थेनौँ।
नसोधेको भए त
हजुरहरूको यो मार्फतै हामीले चाहिँ राम्रोसँग चिन्नु पायो, यस्तो भएछ भनेर हेरेर भेट्नु पायो नि त। त्यसमा चाहिँ धेरै खुसी लागेको छ। यत्तिकै भेटेको भए हामी चिन्थ्यौँ नि। यो बहिनीहरू भाइहरूलाई भेटे पनि हामीले चिन्थेन, हामीले कसैलाई चिन्थेन।
कसरी चिन्नु त
अब केही ठाडै गएर सोध्ने कुरा नि हुन्थेन होइन। अब उहाँहरूले नि हामीलाई ठाडै आएर त सोध्ने कुरा नि हुन्थेन। नजिक नजिक बस्दै गएको भए त सायद सोधासोध पनि हुन्थ्यो होला है।
अब उमेर सँगसँगै अनुहार पनि बदलिन्छ।
अब उमेर सँगसँगै बदल्यो, हाम्रो बदलि नै सक्यो, त्यही भएर हामीले पत्ता लगाउनु गाह्रै हुन्थ्यो। हजुरहरूको मार्फतै हामीले चाहिँ यसबाट राम्ररी चिन्नु पायो। अहिले
यदि तिनजुरी अनलाइन टिभीको टिमले भिडियो ननिकालेको भए
ननिकालेको भए हामीले भेट्दैन,
वंशसँग नै वंशै सकिहाल्थ्यो नि।
थाहै हुन्थेन। हामी त सम्झेको थियो छ कि पनि छैन पनि भन्थ्यौँ। उहाँहरूलाई नि त्यस्तै लागेको थियो होला होइन, हामी छ कि छैन भनेर उहाँलाई नि लागेको थियो होला, हामीलाई पनि उहाँहरू छ कि छैन भनेर लागिरहेको थियो। भेटे त हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको थियो। अब भेट भयो, खुसी लागेको छ आज।
अब लहरा तान्दाखेरि पहरा गुजिन्छ भन्थे, अब तपाईँको परिवार पहरा गुज्रेर सबै भेटिन्छ।
हल्लिन्छ भन्थ्यो।
अब सुरु भयो लामो त्यो ऊ रहेछ नि त,
अनि खुसी।
ए हाम्रो लहरा त कति हो कति, अझ हाम्रो त
एउटा लहरा भेट्नु पाएको थिएन, अब आज तपाईँहरू लहरा निकै भेट्नुभयो।
नभेटेकोहरू त अझै थुप्रै थियो। अब अहिले भर्खर उहाँको परिवार भेटाउनु पायो, खुसी लागेछ। अझै साइली फुपूको परिवार भर्खर कन्ट्याक्टमा आयो होइन, अहिले भर्खरै आयो, उहाँहरूले हेर्दै रहेछ होइन।
अहिले भर्खर आएको है त्यो पनि।
त्यही भएर
अहिले म कल गर्छु होइन, साइली फुपू जिउँदै छन् कि छैनन् त्यो कुरा पनि म कुराकानी गर्छु एकछिनमा।
अनि कान्छी पनि
साइली सँगसँगै कान्छी पनि उहीँहरूसँगै थियो, उहाँको पनि हामीलाई पत्ता।
त्यो सबै सोध्छु, कान्छी जिउँदो छ कि छैन, साइली जिउँदो छ कि छैन, तपाईँको मुटु दर बनाउनु होला। म पक्कै पनि यहाँ अहिले म
होइन, जे भए पनि नभए पनि हामीले खबर सुन्नु पायो भने त त्यही पनि खुसी नै हुन्छु नि।
उहाँको सन्तान त होला नि, छोराछोरीहरू होइन।
अब के गर्नु पर्यो।
अब कनेक्ट पनि हुनु पर्यो नि त वंशको। अनि उहाँको अब श्रीमान खस्नु भएछ गोपाल के अरे खोपाङ्गी मगर होइन,
खपङ्गी मगर।
हजुर।
हजुर।
गोपाल खोपाङ्गी मगर, उहाँको श्रीमानको कोही पनि उसलाई थाहा छैन अरे, लगेन पनि अरे।
लग्नु भएको थियो।
अब भेटिन्छ त
अब गाउँ र उहाँले भन्नुभएको अनुसारले चाहिँ गाउँ चाहिँ थाहा छ है, मेरो गाउँको नजिकै पर्छ।
रामेछाप रामेछाप के भन्नुभयो?
उहाँको गाउँको नाम चाहिँ लेखर्का, रामेछाप, दोरम्बा सैलुङ, के अरे वडा नम्बर त कति पो भन्थ्यो, 2 हो कि कति छ अहिले है।
रामेछाप कति थियो?
अनि के भन्छ सैलुङ
सैलुङ डाँडा।
के पो पालिका के पो भन्छ, अनि गाउँपालिका।
लो त्यहाँ
अनि गाउँको नाम चाहिँ लेखर्का भन्छ के, मेरो गाउँको नजिकै छ।
दर्शकवृन्द, रामेछाप जिल्लाको खोज्नु जाने हो, रामेछाप जिल्लाको लेखर्का दोरुबा गाउँ गाउँपालिकाको चाहिँ वार्ड नम्बर 2 भन्ने खालको छ।
खोज्नु चाहिँ जाने हो, खोज्नु जाने हो। हजुर हजुर। बरु दसैँको बेलामा पहिरो गएर धेरै मान्छे पनि मऱ्यो त्यहाँनिर।
उहाँको श्रीमानको
हो, त्यही हो, त्यही ठाउँमा हो।
ए त्यहाँनिर त्यही ठाउँमा हो
पुसाइले भन्नुभएको अनुसार चाहिँ हाम्रो फुवाजीले भन्नुभएको, ऊ हामी सानो हुँदा सुनेको।
हो त्यो अनुसार चाहिँ उहाँको श्रीमानको घर त्यहाँ भन्ने खालको कुरा बुझ्यो। त्यहाँको व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ अरे, सक्दो सेयर गरेर उहाँको सामान पुर्याइदिनु होला, उहाँको श्रीमानको सामान, किनभने उहाँको श्रीमान बितिसक्नुभयो भर्खरै, 6 वर्ष मात्रै भयो, 4 वर्ष मात्रै।
4 वर्ष।
त्यस कारणले उहाँको श्रीमान पनि त्यहाँ जाँदै गएन, यतै धरानमै बित्नुभयो।
सैलुङ
हेर्नुहोस् है त, यहाँ कहानी कति लामो छ भन्ने कुराहरूको लेखाजोखा भन्ने छैन।
गाउँपालिका भन्छ है,
त्यस कारणले तपाईँहरूले यो बुझ्दै जाँदाखेरि एउटा गहिरो कुरा होइन, एउटा चाहिँ मनमा चाहिँ झुकझुक लाग्ने, मनमा ढुकढुक लाग्ने कुराहरू हुन्।
त्यस्तो ऊ नभनेपछि भन्नु पनि नआउँदो रहेछ। सैलुङ गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका छैन,
र तपाईँको परिवार हरायो अथवा कसै हरायो भने पनि कस्तो होला, र उहाँको त आफ्नो श्रीमान पनि बितिसक्नुभयो, श्रीमानको घरमा पनि लगेन, श्रीमानको घर कहाँ हो, श्रीमान उहाँैसँग सँगसँगै हुँदाखेरि बित्नुभयो, तर किनभने उहाँको घर थाहा भएन। अहिले उहाँले भनेअनुसार रामेछाप जिल्लाको लेक गाउँ,
सैलुङ दोरम्बा सैलुङ गाउँपालिका, वडा नम्बर 2, गाउँको नाम लेखर्का।
लेखर्का हो, त्यहाँको व्यक्तिलाई कल गर्नु होला। उहाँको बुवाको नाम के थियो?
अब कोही हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो सन्तान हराएको भन्ने
तपाईँको श्रीमानको नाम
थाहा छैन त्यो।
होइन, श्रीमानको नाम
थाहा भए यतातिर खोज्नु होला नि त।
ए गोपाल।
लालबहादुर भन्नुहुन्थ्यो बुवाले चाहिँ,
गोपाल, गोपाल खप्पाङ्गे मगर।
के रामबहादुर रे बाजेको नाम?
बाजेको नाम चाहिँ लालबहादुर भन्नुहुन्थ्यो,
ए
ए जस्तै तपाईँको श्रीमानको बुवाको नाम लालबहादुर खोपाङ्गी मगर, खोपाङ्गी मगर।
ससुरा लालबहादुर भन्नु।
श्रीमानको नाम
गोपाल।
लालबहादुर गोपाल
गोपाल।
भाइलाई चाहिँ बुवाको भाइलाई चाहिँ पहिले पहिले गोरे भनेर बोलाउनुहुन्थ्यो अरे, पछि त अब थाहा छैन होइन।
खप्पाङ्गी मगर हो।
होइन, सानो बेलाको नामले त थाहा हुने हो नि।
गोरे गोरे भनेर बोलाउनुहुन्थ्यो अरे। अनि मेरो बाउको आमा पनि सानोमा काका चाहिँ भनौँ न, काका चाहिँ 5 महिनाको हुँदा बोजू खस्नु भएको अरे।
यता आउनु त, कान्छी कहाँको? ए कान्छी खै।
अनि बोजू खस्नु भएको अरे, अनि बाजेले फेरि अर्को बिहे गर्नुभएको अरे, काकाहरू थुप्रै हुनुहुन्थ्यो अरे।
अब दर्शकवृन्द, उहाँको छोरी यता जेठी हो, विशेष गरी उहाँले पहल गर्नुभयो होइन, मेरो आमाको चाहिँ बाउको वंश पनि छैन र उहाँको माइतीपट्टिको वंश पनि छैन भने माइतीपट्टिको चाहिँ हामीले ल्याएर थुपारिदिइसक्यौँ, ए भेट गराइदिइसक्यौँ, झन्डै उल्टो भएछ होइन, थुपारिदिइसक्यौँ होइन, मुख चिप्लेछ होइन, भेट गराइसक्यौँ होइन,
थुप्रेकै छौँ, अझै थुप्रिनु बाँकी थुप्रै छौँ।
थुप्रै हुनुहुन्छ। अब तपाईँको बुवाको चाहिँ रामेछाप होइन, त्यो लेख खर्का के के अरे हो, त्यहाँ व्यक्तिहरू भयो भने त झन् मजाले त्यहाँदेखि तपाईँ सधैँ त्यो 40-50 वर्ष पहिला अथवा 60 वर्ष हुनुहुन्न, त्यही ठाउँमा हुनुहुन्छ क्या, त्यही ठाउँमा हुनुहुन्छ।
हजुर, लेखर्का भन्नुहुन्थ्यो। हजुर हजुर, फुपू एकजना हुनुहुन्थ्यो अरे। अनि बोजू
फुपूको नाम के थियो अरे?
फुपूको नाम चाहिँ थाहा भएन, बिर्सेँ मैले।
तपाईँको नाम चाहिँ के पो?
मेरो नाम शर्मिला।
शर्मिला थापा मगर।
म खपङ्गीको छोरी।
खप्पाङ्गी भयो नि त, खप्पाङ्गी।
आमा चाहिँ थापा, मामाहरू अब आमाहरू थापा भयो होइन, बाउ चाहिँ खपङ्गी।
अहिले राईमा जानुभयो कि लिम्बूमा?
अनि लिम्बूमा।
खपाङ्गीदेखि ए थापादेखि खपाङ्गी, खपाङदेखि राई, लिम्बू भयो।
लिम्बू।
ल बधाई छ तपाईँलाई, मैले लिम्बू परेर भनेको है चुटुक्कै। यता कान्छी हुनुहुन्छ, यहाँ आउनुहोस् त। तपाईँ कान्छी, यता कान्छी छोरी, उहाँ हाम्रो चाहिँ मम्मीको कान्छी छोरी हुनुहुन्छ।
हुन्छ नानी।
अब यसरी परिवार भेट भएको छ होइन।
हजुर
अब अझै पनि तपाईँको मम्मीको बहिनीहरूसँग म कुराकानी गर्छु अहिले इन्डिया, दिदी बहिनी।
हजुर हजुर।
अनि तपाईँहरूले के भन्नु छ? यो त सबै दर्शकले भिडियो सेयर गरेर भाइरल बनाएर भेटिएको कुरा हो। हामीले त उही एउटा क्यामेराले यसो खिचेर देवेन्द्र लिम्बूले हालिदिएको मात्रै हो। के भन्न चाहन्छ दर्शकलाई?
अब दर्शकलाई अब हामीले भेट्यौँ होइन, मामाको छोरीहरू, छ्यामा ए ठुलिया मम्मीहरू, मामाहरूलाई भेट्यौँ होइन।
धेरै वर्ष, कति वर्ष?
धेरै वर्ष पछाडि, 45 कति हो, 35 36 वर्ष, 38 वर्ष कति वर्ष पछाडि भेटियो, खुसी लाग्यो।
38 भयो।
45 सालमा छुटेको
अझै पनि अब भेटिन्छ होला नि त सबैजना होइन। अरूलाई पनि अब यता झापामा पनि ठुलो माइली ठुलो मम्मी हुनुहुन्छ अरे, माइली बित्नु पऱ्यो, ठुलो बुवा दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ होला नि त।
मैले त बित्नु भएको छ।
अनि उता पनि अब हामी पनि जानु होला होइन, खोज्नु जाने नि,
छ
जानुहुन्छ अरे।
जाने जाने हो,
लिएर आउनु भनेको छ,
सबै जाने, यति नै गुरु जानेलाई फेरि
अब को को हुन्छ जाने हो नि होइन भेट्नु।
नभए त भोलि गइहाल्थ्यो नि।
हो।
हजुर
के गर्छ न त हामी त झापा हिँड्ने हो
पन्डालाई छिटो खुलाइदिनु पर्ने हो तर।
खुलाइदिने। अनि यसरी भेट्यौँ होइन, सोचेको पनि थिइनँ,
हामी खुलाइदिन्छौँ नि।
लिएर जाने हामीलाई एउटा
सोचेको पनि थिइनँ यसरी भेटिन्छ भनेर। आमा र दिदीले चाहिँ अब खोजौँ न के हुँदो रहेछ भनेर मलाई चाहिँ लाज लाज लागेको थियो होइन। अनि तर पनि के अरे बा भेटिँदैन होला, बित्थामा मात्रै हुन्छ होला भनेर नि।
किन लाज?
अनि हजुर हजुर, अनि र पनि त्यसरी र पनि होस् न त नि गरौँ भनेर अनि गऱ्यौँ।
भाइरल मात्रै हुन्छ होला भने, भाइरल भयो हो बरु भनेर।
हजुर, अनि
अब यता सुन्नु न, केही पाउनुको लागि त केही गुमाउनु पर्छ भनेर चाहिँ शास्त्र अथवा विज्ञानमा नै छ नि त।
गुमाउनु पर्ने रहेछ हजुर भन्ने भयो, भन्ने पनि भयो हामीलाई। अनि अब अरूलाई पनि अब यसरी
भाइरल पनि हुनु नचाहने अनि आफ्नो मान्छे खोज्नु नचाहने, अनि कसरी भेटिन्छ त?
खोज्नु चाहिँ चाहने, भाइरल हुनु नचाहने,
अनि नचाहने,
खोज्नु चाहिँ जान्ने, ए चाहने, तर भाइरल हुनु नजान्ने। अब उहाँ त टिचर पनि होला फेरि।
अनि अब टिचर होइन होइन टिचर होइन, टिचर
हो टिचर। त्यहाँ स्कुलमा के भन्छ त, तपाईँको आमाको चाहिँ परिवार पायो भनेर भन्छ होला नि?
सोध्नु त भएको छैन, अरू साथीहरूले चाहिँ सोध्नु भएको छ होइन। त्यसरी नै सबै सबै चाहिँ नभन्नुपर्ने थियो, तर अब भन्नुभयो, भन्दै हुनुहुन्थ्यो, अब हुनु पनि हो नि त।
भन्नु त नभनी कसरी भेटिन्छ त नि?
अनि
आफ्नो वास्तविक नखोली त थाहै पाउँदैन नि होइन।
त्यो अब कहाँ हो कहाँ हो, भुटानदेखि अब छुटेको नेपाल आएपछि कहाँ हो कहाँ हो,
हजुर, तर मलाई पनि भेट्छ चाहिँ होला भनेर चाहिँ सोचेको थिइनँ क्या।
अब कुन जिल्ला जिल्ला नि, जिल्ला त थाहा, जिल्ला सोधेको जिल्लै थाहा छैन,
हजुर, केही नै थाहा थिएन, अनि त्यही भएर
त्यो नामबाट मात्रै थाहा भयो नि, त्यही नामैबाट मात्रै थाहा भयो।
हजुर। तर धेरै खुसी छु मैले भेटियो होइन।
फुपूले हामी सबैजना बुवा आमा बाजेदेखिको हामी भदैनीहरू सबैको नाम भन्नु भएर चाहिँ नि सब के अरे थाहा भयो होइन।
अब
यो असम्भवै थियो नि हौ, न फोटो थियो, न जिल्ला थियो, न ठाउँ थियो।
असम्भवै थियो नि अब। त्यही त नि, जिल्ला थियो हो नि त नि,
त्यही भुटानदेखि चाहिँ त्यत्रो वर्ष, मैले 50 वर्ष अगाडि चाहिँ आएको आमाको वंश खोजी भनेर लगाएको थिएँ मैले भिडियो, त्यति नै मात्रै थियो बास कुरा।
हो त्यही हो। त्यही भएर चाहिँ हामीलाई पनि सजिलै गरी चिन्नु पायौँ है, नाम भनेपछि त चिनिहाल्यो नि, त्यही भएर
नाम अनि नि, अनि एउटा कुरो होइन, ठिकै छ, नाम उहाँले त नाम जान्नु हुँदो रहेछ कि, मैले जाने अनुसार नामले गर्दाखेरि सात बहिनीको नाम भन्यो, त भदैनीहरूको नाम भन्यो, के अरे बुवाको नाम भन्यो, अनि दाई भाउजूको नाम भन्यो होइन। तर उहाँ बितिसकेपछि त त्यो त भगवान्ले पनि नबचाउने छ।
त्यो पनि हराउँथ्यो नि, थाहै पाउँथेन नि, कसैले थाहा हुन्थेन।
अझै बुवा पनि हुँदाखेरि भेट्नु पाएको भए झन् कति
झनै राम्रो हुन्थ्यो। अब उहाँको दाइ भाउजू भेटेको भएदेखि झनै खुसी हुन्थ्यौँ, उहाँ नि धेरै खुसी हुन्थ्यो।
आमामामा त्यसो अनि
अब जुन उहाँहरूले भेट्नु चाहिएकै मान्छे चाहिँ हामी भेटेनौँ, अब हामी भुराभुरी
जे भए पनि त यहाँ नि खुसी हुनु सिक्नुपर्छ नि त।
बुढाबुढी मात्रै भेट्यौँ।
तपाईँको लगभग वंशै हराएको चिज आज भेटेको छ, अब बिस्तारै जोडिनुपर्छ नि।
खुसी त अब भयौँ। अब हामी त अब भदैनीहरू हामी आफ्नो घर गइसकेको मान्छे होइन। अब हाम्रो बुवा आमा त बित्नु भइहाल्यो। अब फुपू भयो भने त देखिसकेपछि लु भेट्नु चाहिँ पर्छ भनेर हामी दौडेर आइहालेको।
अब भाइ बुहारीहरू छ,
हाम्रो अब वंश हराएकै थियो नि, हामीले पनि त सम्झी चाहिँ राखेको थियौँ, तर कसरी खोज्ने थाहै थिएन। थाहा फेरि मिडिया सिडिया छ भने त थाहा त भएको, त्यहाँसम्म जाने कसरी कसरी भन्ने हामीलाई थाहा भएन।
गएर के गरी हो भन्ने
अनि त्यही भएर चाहिँ नि अब हेऱ्यौँ अर्काको है, हाम्रो नि यसै गरी भेट्नु पाए त हुन्थ्यो भनेर
हजुर, तर अरू त अलि यता हुँदा दिदी तपाईँ दिदी नै हुनुहुन्छ, अरू त त्यस्तै हो कि भिडियो बनाउँदाखेरि, भिडियो बनाउनुभन्दा अलिक अगाडि मेरो वंश भेटिदिनु भने एउटा खसी चाहिँ चिलिम पार्छु भन्नुभएको थियो, तर आज पुरा गर्नुभयो, एउटा खसी नै खुवाइदिनु भएको छ है।
पुरा गर्नु पर्यो नि, वचन त पुरा गर्नु पर्यो नि,
हो नि। हामी
होइन?
धनकुटादेखि पर, धनकुटादेखि धरान ल्याएर
म जसरी भए पनि आफ्नो मान्छे भेटाइदिनु भयो भने जसरी भए पनि उडेर हुन्छ कि के गरेर आउँछु भेट्नु भनेको होइन।
उडेर हुन्छ कि गुडेर हुन्छ?
यत्रो बन्दामा पनि तर दिदीले नसुतिकन आज 3 बजेको यहाँ आइपुगेको।
3 बजे रातै आइपुग्नु भयो।
हजुर, कतिखेर हिँड्यो थाहा छैन।
खसी बोकेर आएछ त, केमा ल्याउनु भयो खसी?
आएँ नि टेम्पूमा।
खसी लिएर यहाँ आइपुग्यो 3 बजी।
म त 6 बजी पो आइपुग्नु हुन्छ कि फोन गरेको त अघि 3 बजी पो आएँ भन्नुहुन्छ। कति निन्द्रै लागेन क्या हो?
म 3 बजी नै आइपुगेँ। के सुतेकै छुइनँ, सुतेकै छुइनँ।
हाम्रो आएर नि दिदीहरू आएछ होइन, आइपुगेर अनि न्याउली न्याउली भन्दा त ला दिदीहरू पनि यहाँबाट आइपुग्नु भएछ, हामी त उठेको छैन भनेको त भरे हाम्रो दिदीहरू पो आइपुगेछ क्या माथि।
हामी कति दिन ए कति म अब यहाँ दिदीहरूसँग सम्पर्क भएपछि सुतेकै छुइनँ, निन्द्रै लाग्दैन। अनि निन्द्रै लाग्दैन, कतिखेर भेटौँ होइन, कतिखेर देखौँ, कतिखेर भेटौँ जस्तो लागेर दिन कतिखेर जाने, रात कतिखेर जाने, उज्यालो नि हुँदैन, रात पनि पर्दैन जस्तो भएर होइन, कहिले भेटौँ कहिले
अन्त यस्तो यहाँ यो पो सबै निक्ल्यो त अनि फेरि।
होइन, त्यो निस्किन्छ, केही फरक पर्दैन नि, होइन
बन्द भइदियो। बन्द भएपछि त म त झन् के भएँ अब आउनु पाउँदिनँ, के गर्नु के गर्नु भएँ। अनि लु अब भाइहरूलाई बोलाएँ, अनि त्यहाँदेखि राति नै लु जाउँ भनेर अनि हिँडिहालेको।
हिँडेको। दर्शकवृन्द हेर्नुहोस् त, चाह्यो भने अथवा मिडियाले, मिडिया भनेको कति पावर हुँदछ भनेको देशको चौथो अङ्ग भनेको यही हो, जहाँ चाहिँ एउटा खोज्यो भने, एउटा चाहिँ खोज्नु पर्यो हो भने तर यसरी चाहिँ भेटिन्छ। यत्रो वर्ष भयो नि त आमामा, यो त नसोचेको क्या।
मिडिया भनेको त ठुलो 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 हुँदो रहेछ भन्ने, जे पनि
चाह्यो भने मिडियाले जे पनि गर्न सक्नु हुँदो रहेछ।
जे पनि त्यही भएर यताको यता, यताको यता पनि हुन सक्दैन होइन।
गर्नु सक्नु हुँदो रहेछ भन्ने थाहा भयो।
उलट पलट पनि हुनसक्छ। हो हो, पावरफुल एकदम।
मिडिया भनेको त्यस्तो रहेछ है, कुरो बुझ्नुभयो नि त, यत्रो वर्षको भेटघाट भयो
अनि हो नि, पावरफुल हो मिडिया
हो नि,
हो हो।
एकदम, जे पनि गर्न सक्छ नि।
भगवानै हुनुहुँदो रहेछ मिडिया भनेको, अब चाहिँ बुझियो हो, भगवान् सरी नै।
तर हाम्रो लागि त भगवान् सरी भएको छ, भगवान् सरी।
तर सिधा मिडियाले प्रयोग गर्यो भने एउटा भगवान् हुन्छ मिडिया,
हजुर
हजुर,
गरिब दुखीदेखि अनेक कुराहरू यति बाङ्गो तरिकाले चलाइयो भने, खुकुरी पनि त बाङ्गो चलायो भने काट्छ नि त हात।
हजुर, चलायो भने कहाँ कहाँ काट्छ काट्छ नि, थाहै हुँदैन नि। हो त्यही हो।
हो, मिडिया नि त्यही हो।
हजुर, त्यो बुझेको छु।
हो दर्शक हो,
तर हाम्रो लागि चाहिँ धेरै राम्रो
त्यो किनभने सही तरिका गर्नुभयो भने मिडियाले राम्रो राम्रो काम गर्नुभएको छ। राम्रो राम्रो ठाउँमा मान्छेलाई यसरी हामी जस्तो बिछोडेर उहाँ कहाँ पिरमा डुबेर बसेकाहरूलाई उद्धार गर्नुभएको छ। कति छुटेको टुटेकाहरूलाई जोडिदिनु भएको छ है। राम्रो तरिकाले गऱ्यो भने त राम्रै हुन्छ। अलिकति कतिले चाहिँ अब नराम्रो ऊ पनि व्यवहार गरिदियो भने चाहिँ सबै लथालिङ्गै हुन्छ क्या।
गरिदियो भने सबै सबै सकिन्छ,
त्यो पनि अब ऊ गर्नु विचारै गर्नु हातमा हुन्छ।
सबै हात मिडियाकै हातमा हुन्छ।
कमेन्ट लेख्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
आमा कमेन्ट पनि हेर्नुभयो,
हेरेको कति
हेरेको छु मैले पनि।
के भनेको छ कमेन्टमा?
कस्तो राम्रो राम्रो
कमेन्टवालालाई चाहिँ लु भन्नु त के के भनेको छ
छिटो चाँडै भेटाइदिनुहोस् देवेन्द्र सर भन्ने कुराहरू आएको छ।
साह्रो
हो,
अनि
सपनाहरू धेरै धेरै पुरा होस् भनेर के के भनेर लेखेको छ।
कमेन्ट गरेको छन्।
छ मान्छेले।
छ, कति छ।
ल
अनि कति
गरेको छ, राम्रो नि गरेछ।
मैले बिहान त्यो भिडियो हेर्दाखेरि 45K भएको थियो त्यहाँ हेरेको थियो। अनि हेरेको थियो।
ल आज
कति म त राम्रो भन्छु उहाँहरूलाई पनि, राम्रो राम्रो लेख्नेहरूलाई त झन् राम्रो होस्, धन्यवाद होस्,
धन्यवाद।
सबै
उनीहरूको मुखमै सरस्वतीको बास होस् भनेर
बास होस्।
आज
ला
धन्यवाद दिन चाहन्छु।
सरस्वती पूजा त्यही पनि फेरि आज
आज सरस्वती पूजाको दिन, हजुर कस्तो राम्रो, आज आशीर्वाद लागेको दिएको सबैलाई लागुन् भनेर भन्छु।
सरस्वतीको पूजाको दिन पनि पो भएछ आज त लाग्छ, आज त लाग्छ। ल हेर्नुहोस् है, पहिलोचोटि हामीले यत्रो वर्ष, यत्रो 4-5 वर्ष काम गर्दाखेरि कमेन्ट गर्नेहरूलाई पनि बधाई दिने भनेको उहाँहरू नै हो।
हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद छ तपाईँहरूले, कमेन्ट गर्नेहरूले पनि बल्ल न्याय पायो।
दाइ छिटो गरेर भेटाइदिनु उहाँहरूलाई, उहाँ मम्मीलाई भनेर भन्नुभएको छ कमेन्टमा होइन।
ल म ल।
उहाँहरूको नि ठुलो सहयोग छ।
उहाँहरूलाई धेरै धन्यवाद।